साथीहरू सम्पूर्णलाई शुभ अभिवादनसँगै हार्दिक स्वागत गर्न चाहन्छु आज मेरो सानो भिडियोमा। आज पनि म ड्रोन उडाउन गइरहेको छु। एकदमै मौसम खुलेको छ, राम्रो छ। मौसम खुल्दा त फेरि म त धेरै जाँगरिलो छु नि, भएभरिका सबै काम छोडेर ड्रोन उडाउन लाग्छु। ल साथी, ड्रोनहरू एकदमै रेडी छन्। ब्याट्री 99% छ। आज चाहिँ म जाँदैछु साथीहरू, यतातिर देख्न सक्नुहुन्छ मौसम, वाओ, एकदमै बवाल मौसम खुलेको छ। त्यस कारणले चाहिँ म जाँदैछु। हिजो चाहिँ यता अर्घाखाँची गइयो, आज यता अर्घाखाँची गइन्छ। ल है साथीहरू, let's go यहीँ घरैदेखि। ल साथीहरू, अब ढिला नगरी सुइकिनुपर्छ, हुइकिनुपर्छ। सेटिङहरू सबै ठिक छन्, अब उडाइहाल्नुपर्छ है साथीहरू। होइन, न, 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 न। ल साथीहरू, मेरो ड्रोन चाहिँ जाँदैछ है अब। गयो साथीहरू, गयो। अब आँखाले पनि देख्दैन। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ 87 मिटर माथि छ, 197 मिटर चाहिँ टाढा छ। स्पोर्ट मोडमा लान्छु किनकि छिटो पुग्नुपर्ने हुन्छ हामीलाई। ल साथीहरू, बाँकी भिडियो चाहिँ ड्रोन सटबाट है त। पाल्पा जिल्लाको रोकाहा गाउँलाई पछि पार्दै अर्घाखाँचीको करेचुलीतिर लम्कियो। कसैको जन्मभूमि त कसैको कर्मभूमि, हरेकको मनभित्रको शिलापत्रमा आफ्नै बेग्ला बेग्लै कथा र कहानीहरू कोरिएको यो गाउँले। देख्न सक्नुहुन्छ साथीहरू, 500 मिटर माथि छ, 1500 1600 मिटर टाढा छ। यो चाहिँ करेचोलीको गाउँ सुरुवात भइसकेको छ है। अब यहाँ चाहिँ हामी अगाडि बढौँ। बाँकी भिडियोहरू ड्रोन सटहरूबाटै हेर्नुहोस् है त। पर्खाल जसरी चारैतिर भिरै भिरले छेकिएको र माथि पुगेर करिब सम्म परेको यो गाउँ अर्घाखाँचीको सुदूरपूर्वी भागको चुरे क्षेत्रमा पर्दछ। यस गाउँको दक्षिण भागमा कपिलवस्तु र रूपन्देहीका केही तराई भागहरू अनि पूर्वी भागमा चाहिँ पाल्पा जिल्लाको रोकाहा र राजापानी खुर्साने गाउँहरू पर्दछन्। पश्चिमी भागमा चाहिँ गन्दी लगायत तराईका केही भागहरू रहेका छन्। गाउँ भने ठिकठाकै पातलो बस्ती अनि घरहरू, घर छेउछाउमै बारीहरू। अहिलेको समयमा मकै स्याहारिसकेर भर्खरै कोदो रोपेको देख्न सकिन्छ। यो भने करेचुली गाउँको स्कुल हो, सँगै सानो स्वास्थ्य चौकी पनि रहेको छ।
बुढचुली। साथीहरू, अहिले चाहिँ म लगभग पल्लो छेउतिर पुगिसकेको छु। बडाचुली भन्छ, बुढचुली पनि भन्छ। ब्याट्री घटेर आधा भइसकेको छ। अब हामी चाँडै फर्किनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ बुढचुलीको पल्लो छेउपट्टिको भ्यू। अलि क्लियर देखेको छैन घामले गर्दा। एकदमै यो ड्रोन भिडियोमा चाहिँ हेर्नु होला है त। पश्चिमी भागबाट पूर्वतिर आउँदै गर्दा भने घामको किरणले गर्दा खासै राम्रो दृश्यहरू देख्न सकिएन, तर दृश्यहरू भने अत्यन्तै रमणीय देखिएका छन्। ल साथीहरू, म सरर ब्याकवर्डमा फर्किँदैछु। ब्याट्री भएको छ 39%। घाम लाग्यो, बेसरी घाम लाग्यो। बब्बाल भ्यू देखिएको छ। नजिकबाट खिच्नको लागि चाहिँ अलि समय नहुने भएको कारणले म चाहिँ फर्किँदैछु अहिलेलाई, यसपालिलाई। अब नेक्स्ट टाइम चाहिँ अर्को ब्याट्री हालेर फेरि जाउँला र हुन त उतै गाउँतिरै गएर खिचौँला राम्रोसँग। बबाले भ्यू आइराखेको छ है ब्याकवर्डमा। अब भने हाम्रो ड्रोनको ब्याट्रीले रिटर्न टु होम भनिसकेको छ, त्यसकारण हामी आफ्नो घरतर्फ फर्किनु पर्ने हुन्छ। ब्याकवार्डमा खिच्दै पछाडि जाँदा ड्रोन भने झन्डै खुर्सानी गाउँतिर पुगेछ। यो चाहिँ मेरो गाउँ। अब ल्यान्डिङको लागि यहीँ जानुपर्ने हुन्छ। अहिले मेरो घर चाहिँ यहाँनिर पर्छ। 1 किलोमिटर टाढा छ, 469 मिटर माथि छ। ब्याट्री छ जम्मा 21%। ड्रोनमा ब्याट्री लेभल अति नै डाउन भएको कारण देख्न सक्नुहुन्छ साथीहरू, अति नै वार्निङ वार्निङ, खतरनाक वार्निङ दिन्छ। आइपुगेको छ। हल्का ल्यान्डिङको लागि तयारी। ल है साथीहरू, देख्न सक्नुहुन्छ आइपुगेको छ ड्रोन। कराएको सुनियो, आवाज सुनियो। यहाँनिर छ। ल आयो है, आयो। फाइनल्ली एन्ड सक्सेसफुल्ली ड्रोन आइपुगेको छ। अगाडि आइज हो, अगाडि आइज। ओहो, प्लास्टिक नै फालिदिन्छ यसले। ठिक छ, केही छैन, म चाहिँ यसलाई ल्यान्डिङ गर्छु।
ल साथीहरू, ल्यान्ड भइसक्यो। फाइनल्ली एन्ड सक्सेसफुल्ली ल्यान्ड भइसकेको छ साथीहरू। ल्यान्डिङ is not guaranteed भन्न चाहिँ मिल्दैन। देख्न सक्नुहुन्छ 9% ब्याट्री छ। क्रिटिकल लो ब्याट्री भनिसकेको छ। यस्तो हुँदा पनि उडाउँछु म, के साह्रो मूर्ख मान्छे हो। 20% हुँदा ठ्याक्क फर्किने त हुनुपर्छ कमसेकम। यति डेन्जर वार्निङ दिँदा पनि म उडाइराखेको हुन्छु। म भयङ्कर मूर्ख मान्छे हो। अब भने म पहिले नै रेकर्ड गरिएका करेचुलीका रमाइला झलकहरू देखाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनुहोला। यहाँनिर चाहिँ करेचुली गाउँको भलिबल प्लेग्राउन्ड।
वाउ, यहाँनिर भने बचपनको याद झल्काइदिने मैले खोजे जस्तै अझै पनि खरको छानोले छाएको घर भेट्टाउन सफल भएँ। मसँग परिचित नभए पनि यहाँहरू सबैजना मेरो ड्रोनसँग भने परिचित हुनुहुन्छ, त्यस कारणले बोलाउँदै हुनुहुन्छ। यहाँनिर एकजना दिदी भने मेरो ड्रोन सुपोमा राख्नको लागि आग्रह गर्दै हुनुहुँदो रहेछ। म चाहिँ डराउनु भयो होला सोचिरहेको थिएँ। यो भिडियो चाहिँ टिकटकदेखि पार्वती बलाल मगरज्यूको अनुरोधमा सुटिङ गरिएको थियो। भिडियोको यो पार्ट चाहिँ म मेरो घरदेखि नै गन्तीसम्मको रेकर्ड गर्न सकिन्छ या सकिँदैन भनेर सुट गरेको थिएँ। हेर्नुहोस्, करेचोली हुँदै गन्तीसम्मको पुरा भिडियो। यही डाँडाले चाहिँ ड्रोनलाई छेक्ने हुँदा खासै परसम्म जान सकिएन, तैपनि टाढैबाट भए पनि गन्डीको एक झलक चाहिँ लिएर फर्केको छु।
मेरो घरदेखि चाहिँ यहाँभन्दा पर चाहिँ जान मिलेन, किनकि ड्रोनसँगको सिग्नल चाहिँ लस्ट हुन खोज्यो अनि यहाँभन्दा अगाडि बढ्न सकिएन। करिब 2 घन्टा जस्तो एकदमै ठुलो मुसलधारे पानी परिसकेपछि करेचुलीको रमाइलो दृश्य हेर्न नछुटाउनु है त। कुहिरो र बादल पारी लुकेको मेरो गाउँको एक झलक पनि हेरिहाल्नुहोस्। एकदमै टाढा देखिने सिङ्गो करेचुलीलाई एउटै पर्दामा देखाउने कोसिस हेर्नुहोस् ल। मेरो घरैदेखि नै गन्धीको भिडियो सुटिङ गर्ने मिसन असफल भइसकेपछि करेचुलीको बब्बाल सुटिङ यो पनि हेरिहाल्नुहोस् है त। आफ्नो अमूल्य समय खर्चेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूप्रति आभारी छु। यी र यस्तै गाउँठाउँको दृश्य र झलक जस्ताको त्यस्तै झल्काउने मेरो प्रयास के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया अनि साथ सपोर्टको एकदमै आशा गर्दै अर्को पटक भने अझै रोचक र रमाइलो भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदाई हुन चाहन्छु। धन्यवाद, नमस्कार। हजुरको समय सदैव शुभ रहोस्।